गत भिडियोमा हामी बर्तुङबाट यात्रा सुरु गरेका थियौँ। पोखरा नगई तानसेन, पाल्पा, रानीमहल, कालीगण्डकी कोरिडोर हुँदै रुद्रबेनी बजार आइपुग्यौँ। अब यहाँबाट हामी मिर्मी, जैमिनी, पूर्तिघाट हुँदै बागलुङसम्म जानेछौँ।
अब यहाँबाट दुईटा बाटो छुट्टिन्छ। यो पुल पार गरिसके पछाडि यहाँ बोर्ड देख्न सकिन्छ, हर्मी चौर पूर्तिघाट, र दाहिने लाग्नुपर्छ बायाँ छोडी।
यो बाटो जति सहज देखिन्छ वास्तवमा त्यति नै चुनौतीपूर्ण छ।
बाटो एकदमै राम्रो छ।
उचाइ चढ्दै झर्दै अगाडि बढ्दैछौँ।
यहाँबाट अझै करिब बागलुङ बजार 80 किलोमिटर जति जानुपर्ने हुन्छ। कहीँ कहीँ त निकै साँघुरो छ।
एकतिर पहाडको ठुल्ठुलो चट्टान त अर्कोतिर कालीगण्डकी नदी।
यहाँ दुईटैतिर पहाड जस्तो टापु छ। अब यही पहाडको छेउछेउ हुँदै हामी अगाडि जानेछौँ।
यो सडक खण्डमा सानो सवारी साधन लिएर आउनु बढी नै बुद्धिमानी मानिन्छ।
बाटो एकदमै सहज, राम्रो बाटो। यदि तपाईहरू मुस्ताङ मुक्तिनाथ जाने योजना बनाउँदै हुनुहुन्छ भने तपाई बर्तुङदेखि पोखरा नगई यो कोरिडोरको बाटो आउँदा सहज हुन जान्छ। यो बाटो राम्रो र सहज पनि हुन जान्छ र दूरी पनि छोटो। पाल्पा पोखरा सडक खण्डभन्दा यो कोरिडोरको बाटो चाँडै नै पुर्याउँदछ। यहाँ बाटो अलिकति बिग्रिएको छ एकदम, किन यो ठाउँमा बर्खाभरि पानी आएको आएको हुन्छ, त्यसले गर्दा कालो पत्रे बाटो चाँडै बिग्रिन्छ र यस्तो हुन जान्छ। अलिकति छ, धेरै छैन यो। कहीँ कहीँ यस्तो देख्न सकिन्छ, कहीँ कहीँ त ठुलो ठुलो ढुङ्गाहरू पनि रहेछ। ओहो, यस्तो बाटोमा नि बसहरू आउँदो रहेछ।
कुनै ठाउँमा बाटो निकै साँघुरो भएको कारण ठुलो गाडी आवतजावत गर्नलाई निकै चुनौतीपूर्ण हुन सक्छ।
यस्तो ठाउँ ठाउँमा देख्न सकिन्छ पानी रोडबाटै बगेको खोला बनेर यस्तो। अब यहाँ अलिकति जोखिम छ, अलि खाल्डाखुल्डी पानी जम्ने त्यस्तो। एक यहाँ यो वान वे मात्र छ, किन यहाँ अर्कोतिर बालुवा गिट्टीहरू राखिएको छ, सायद बनाउने तयारी हुँदैछ। यहाँ पनि बाटो बिग्रिएको छ। यो ठाउँमा ठुल्ठुलो गाडीहरू एकदमै गाह्रो तरिकाले वारपार गर्दछन् र यहाँ खोलै देख्न सकिन्छ। ओहो, जुत्तै भिज्यो। यहाँ अलिकति धेरै गाह्रो रहेछ। ल, जुत्तै भिज्यो। साथीहरू, यहाँ एकदमै गाह्रो भयो। म चाहिँ पानी अलिक गहिरो रहेछ, जुत्ता नै रुचिसके पुरै। र यहाँ यस तरिकाले बस आउँदैछन्, एकदमै गाह्रो छ। विशेष गरी यही ठाउँमा मात्र हो गाह्रो हुने, बाँकी त्यस्तो अरू कहीँ छैन। बस लामो भयो, त्यसैमा पानी घुमाउन पनि नमिल्ने। ल, यस्तो जाँदैछ बस। अब यहाँबाट फेरि कालो पत्रे बाटो सुरु हुन्छ। त्यहाँ अलिकति धेरै नै गाह्रो रहेछ। एकदमै राम्रो यो साइड साइडमा बेरियर लगाइएको छ, किन यसले गर्दा दुर्घटना अलि कम हुन जान्छ। अब यहाँदेखि अलिकति छैन भने फेरि यहाँ अलिकति सुरु हुन्छ। यस्तो चाहिँ प्राय जहाँ जहाँ अलिकति खाल्डो जस्तो छ त्यो ठाउँमा पुरा भइदिए अझै राम्रो हुन्थ्यो। यस्तो ठाउँमा बनाउनु एकदमै जरुरी छ। कहीँ कहीँ बाटो एकदमै बिग्रिएको छ, त्यसैले गर्दा होला यता सवारी साधन कमै मात्रामा गुडेको देखिन्छ। बाटो त सहज छ, तर कुनै कुनै ठाउँमा बाटो असहज हुन जान्छ। त्यसैले यो बर्खा सिजनमा नआउँदै बेस हुन्छ। अहिले त बर्खा सिजन छैन, यो बाटो हिँड्दा खासै फरक पर्दैन। यताको गाउँ पनि आँगन सबै रोडमै छ, रमाइलो छ यताको गाउँ। यहाँ होटलहरू पसलहरू प्रशस्त देख्न सकिन्छ। र यहाँ देख्न सकिन्छ कालीगण्डकी हाइड्रो पावर।
हामी पनि अनभिज्ञ छौँ यो बाटोलाई लिएर। कति ठाउँमा बाटो बिरायौँ, तर सोध्दै रोज्दै अगाडि बढ्दैछौँ।
कोरिडोरको बाटो एकदमै राम्रो, कहीँ कहीँ बाटो बिग्रिने गएको छ।
डर त सबैलाई लाग्छ, तर वास्तविक डरको यात्रा यो ठाउँमा आएर मात्र थाहा हुँदो रहेछ। आखिर डरको यात्रा केलाई भनिन्छ?
यत्रो ढुङ्गा छ माथि, कतिखेर पहिरो आउला भन्ने डर भइसक्यो। यहाँ चाँडै भगाउनु पर्यो। यहाँ विशेष गरी ध्यानपूर्वक चलाउनु पर्छ। यहाँ रातिको समयमा अलि धेरै गाह्रो छ। अब यहाँदेखि अर्बेनी सुरु हुन्छ।
यो सडकमा कमै मात्रामा सवारी साधन चल्ने गुड्ने देखिन्छ। रातिको समयमा यो बाटो हिँड्नु उपयुक्त पक्कै पनि हुँदैन होला।
यहाँ डाइभर्सन बनाउनु अति आवश्यक छ।
बाटोमै खोला बग्दैछ।
प्राय सबै ठाउँमा देख्यौँ बाटो बिग्रिएको, कतै पहिरो खसेको त कतै खोलाले बगाएको।
यहाँ एउटा बोलेरो हामीले बिग्रिएको देख्यौँ। यो पहाडमा बिग्रिँदा धेरै नै दुःख पाइन्छ। अब हामी राक्से आइयो। यहाँ पनि बाटो एकदमै बिग्रिएको छ। ठाउँ ठाउँमा यस्तो बाटोहरू बनाउने काम जारी छ, तर कहिलेसम्म बनिसक्ने हो त्यो चाहिँ थाहा भएन। यहाँ नि गाउँ देख्न सकिन्छ। यो क्षेत्र भनेको पहिरोग्रस्त क्षेत्र हो, प्राय पहिरो आउने गर्दछ। तर यो बाटो कोही हिँड्ने छैन, एकदम खाली छ। किन ठाउँ ठाउँमा बिग्रिएको छ? बिग्रिएको कारण यो सडक खण्डमा कमै मात्रामा यात्रा गर्ने गर्दछन्। बाँकी अरू ठाउँमा सही छ, खालि 100 मिटर 200 मिटर अलिकति बाटो बिग्रिएको छ। र यहाँ पहिरो आएको छ। पहिरो आएकोले गर्दा यहाँ एकदमै साँघुरो छ। जेसिबीले सायद हालै यो हटाएको हो, नभए त यहाँ वारपार गर्न निकै गाह्रो हुन्थ्यो। यो सुक्खा पहिरो हो। विशेष गरी बर्खायाममा पहिरो झरेको झरै गर्छ। बर्खायाम सकिसक्यो, त्यसले गर्दा पहिरो आउने सम्भावना अलिक कम हुन्छ। नागढुङ्गा 44 किलोमिटर। अहिले हामी मुल्क गाउँमा आइयो। यहाँ देख्न सकिन्छ बोर्डमै लेखिएछ र यो पनि पहिरोग्रस्त क्षेत्र हो। करिब करिब आधा घन्टाको पश्चात एउटा बाइक देखा पर्यो। यहाँ देख्न सकिन्छ पहिरो खसेर बीच बाटोमै आइपुगेछ। यसले गर्दा धेरै जोखिम हुन जान्छ बर्खायाममा। अहिले त सुक्खा मौसम हो, खासै फरक नपर्ला, तर बर्खायाममा यो बाटो हिँड्नलाई उचित हुँदैन। र यहाँ देख्न सकिन्छ सडकको छेउछेउमा झारहरू घाँसहरू उखल्ने र सरसफाइ काम तीव्र गतिमा हुँदैछ। र यहाँ पनि एउटा खोला तर्नु पर्ने हुन्छ, एकदमै गाह्रो छ यो खोलाहरू तर्नको लागि। र यस्तो खोलाहरू एकदम एउटा दुईटा मात्र नभए कि चार पाँचवटा तर्नु परेको छ, एकदमै गाह्रो छ। यो हो पूर्तिघाट, एकदमै गाह्रो छ यस्तो खोला तरेर आउनु पर्ने। जुत्ता सब भिजिसक्यो। पूर्तिघाट बजार कोरिडोर हुँदै माथि माथि अगाडि बढ्दैछौँ। यो चाहिँ पहिरोग्रस्त क्षेत्र, यहाँ देख्न सकिन्छ सुक्खा पहिरो एकदम। यो क्षेत्र भनेको बर्खायाममा निकै गाह्रो हुन्छ। अरू त अरू रातिको समयमा यो बाटो हिँड्नलाई गाह्रो हुन्छ। बनाउने कहिले हो कहिले, यो बाटो त जति बनाए नि हरेक साल बनाउने हरेक साल बिग्रिने गर्छ। यहाँ देख्न सकिन्छ ढुङ्गाको चट्यानै पहिरो आएको। यही पहिरो हटाउनको लागि यहाँ जेसिबी राखिएको छ। कुनै बेला पहिरो आउँदा यही जेसिबीले पहिरोलाई हटाउने काम मात्र हो। यहाँ अगाडि पनि पुलै होस् भन्ने आशमा अगाडि बढ्दैछौँ। पुलै रहेछ, एकदमै राम्रो। यहाँबाट चाहिँ लुम्बिनी प्रदेश सीमा समाप्त हुन्छ। गण्डकी प्रदेशमा आइपुग्यौँ। अब ओह्रालै ओह्रालो झर्नुपर्छ। यो बर्खामा यो बाटो हिँड्न सकिन्न। यो नबनुन्जेलसम्म यो बाटो नहिँड्नु होला यो बर्खा सिजनमा। यतातिर केरा खेती, सुन्तला खेती प्रशस्त मात्रामा गर्ने गर्दछन्। ओहो, यहाँ त एकदमै जोखिमपूर्ण छ। पहिरो खसेर यसलाई सफा गरेर यहाँ ट्र्याक्टरमा लोड हुँदैछ। ढुङ्गा फुटाएर आफै ट्र्याक्टर ड्राइभर आफै लेबर दुइटै एक्लै गरेछन्। एउटा सानो खाजा घर पनि रहेछ। बाटो एकदम चिल्लो छ, खाली खाली छ। अब 50-60 को स्पिडमा चलाउँदा नि हुन्छ, तर त्यस्तो खाली छ भन्दैमा धेरै तीव्र गतिमा जानु हुँदैन, एकदमै गाह्रो हुन्छ। 2 किलोमिटर पछाडि हामी ज्यामिनी पुग्नेछौँ। हामी अहिले जैमिनी घाट आइपुग्यौँ। फलामको पुल रहेछ।
आशा गर्छु हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यहीँ नै समाप्त गर्दछु। फेरि अर्को भिडियो हजुरहरूको लागि चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँको दिन शुभ रहोस्। जय नेपाल।
यहाँबाट दुईटा बाटो छुट्टिन्छ। उता चाहिँ कुसुमेसेरा नगरपालिका जान्छ भने यतातिर मालढुङ्गा बेनी जोमसोम।